आयुर्वेद उपचारको प्रभावकारी पुनर्जागरणमा कोशी प्रादेशिक आयुर्वेद अस्पताल। आधुनिक विकासको गतिले मानिसलाई निकै गतिशील बनाएको छ अनि विज्ञानको चमत्कारिक फड्कोले विकासमा छलाङ मार्ने काम भएको छ। तर नवीनता खोज्ने लहरमा मानिसका मौलिकतामाथि भने उसै गरी सङ्कट पनि निम्त्याइरहेको छ। प्राकृतिक सुन्दरतामा धनी मात्र होइन, वरदान साबित जडीबुटीमा पनि उस्तै धनी छ नेपाल। मानिस मात्रै नभएर समग्र प्राणीको प्रभावकारी उपचारमा वरदान साबित हुने जडीबुटीको महत्त्वलाई यसबेला पुनर्उजागर गर्ने काम झापाको कमल गाउँपालिका वडा नम्बर 7 मा रहेको प्रादेशिक आयुर्वेद अस्पतालले प्रभावकारी रूपमा अघि बढाएको छ।
नमस्कार, मेरो नाम शान्ता कार्की हो। गौरद 7 हो बसोबासो। म धेरै अगाडिदेखिको पीडितै मान्छे हुँ। धेरै डक्टर गरियो, हरेक चिज गरियो, दिल्ली पनि पुगियो, संसार घुमेर आएर यहाँ यसो हेरेँ। पहिले हेर्दा त के यो सरकारको पैसा धेर भएको हो कि जस्तो लाग्यो। मान्छे थिएनन्, आउँदैन थिए। हामी पनि बाटा हिँड्दा देखेर यसो जाउँ भनेर आइयो। तर हेर्दा चाहिँ मान्छेको यसलाई यो सरकारको पैसा धेर भएको हो जस्तो लागेको थियो। अहिले त एकदम निकैजना बढ्नुभयो। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो पनि पायस थियो, त्यो पायस राम्रो हुँदै गइरहेछ।
मेरो नाम हेमन्ता देवी पौडेल, म गौरादा 7बाट आएकी। मेरो रोग भनेको चाहिँ यो एक पाटो साइडमा, दाहिनेपट्टिको साइडमा ठाउँ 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 ठाउँमा सुम्ला जस्तो देखिन्थ्यो। छाम्दाखेरि त्यो सुम्ला छामिन्थ्यो। त्यो सुम्लाहरू चाहिँ अब घरमा हरेक किसिमको औषधि उपचार पनि गरियो, डक्टरकोमा गएर पनि त्यो औषधि उपचारले मलाई नलागेकाले गर्दाखेरि म एकपल्ट थेरापीमा जाउँ न त है भनेर यतातिर लागेँ है। त्यस पछाडि अब अहिले म यहाँ आउनु थालेको 3 दिन भयो। 3 दिनमा हिजोसम्म 2 दिनमा मात्रै गर्दा पनि मलाई धेरै सुधार भयो। म राति सुत्नलाई पनि धेरै गाह्रो हुन्थ्यो होइन। अब अहिले सुत्न ओर्न म हिजो बेलुकादेखि राम्रै सक्दैछु।
उहाँहरूले भनेको जस्तै यति बेला आयुर्वेदिक उपचारको प्रभाव बुझेर यहाँ उपचार गर्न आउनेहरू दिन प्रतिदिन बढिरहेका छन्। जटिल प्रकारका समस्या भएका बिरामीले समेत आयुर्वेदिक उपचारसँगैको उपचारात्मक योगले नयाँ जीवन पाएको उदाहरण पनि छन्।
ठेकी थियो, बेलुका राख्यो सिटी ल्याएर घरमा, त्यसो सुत्यो होइन। बिहान म 3:30 बजी नै उठ्छु म जहिले पनि। अनि बिहान उठ्दाखेरि टोयलेट गयो, भित्रबाट ढोका बन्द गरेर अनि यिनीहरूले बोलाएछन्, मलाई थाहै पाइनँ। त्यति चाहिँ मलाई थाहा छ। त्यहाँभन्दा उता चाहिँ अब कतिखेर सन्त बोलायो यिनीहरूले, के गरे मैले कतिखेर थाहा पाएँ, मलाई केही थाहा छैन। एकैचोटि हस्पिटलमा थाहा पाएँ मैले। मलाई
तपाईँलाई के भएको रहेछ र यहाँ आएर कति समय उपचार गर्दाखेरि ठिक भयो, के भएर यहाँ आएर के गर्नुभयो?
ए त्यो कुरो त अब यसो नि त,
उहाँले थेरापी थाम्नुहुन्न, उहाँलाई जब कि चिमट्दा पनि थाहा छैन, काहीँ केही पनि थाहा पाउनुहुन्न। त्यो गर्दा म 10 दिनको दबाई दिन्छु। त्यो 10 दिनको दबाई खुवाएपछि उहाँलाई केही थाहा हुन्छ, केही हदसम्म थाहा हुन्छ। अनि त्यतिखेर फेरि एकचोटि हेरेर अनि गरौँ भन्नुभयो। त्यो भएपछि मैले हुन्छ भनेर दबाई लिएर गएँ। दबाई लिएर जाँदाखेरि 6 दिनका दिनमा यहाँ खुवाएको, यो दबाई खुवाएको 6 दिनका दिनमा उहाँले यसो गरेर टाउको उठाएर घुमाउने हुनुभयो। नभए लट्ठै हुनुहुन्थ्यो सबै। अनि 10 दिनका दिन हामीले यहाँ ल्यायौँ। यहाँ ल्याएपछि फेरि उहाँले अझै 10 दिन थपौँ, अझै उहाँलाई बेला भएको छैन थेरापी गर्ने भन्नुभयो। अनि अरू 10 दिन थपेर गरेपछि उहाँ आफै उठ्ने हुनुभयो, ओछ्यानबाट आफै उठ्ने हुनुभयो। अनि उठ्ने भएपछि यहाँ ल्याएर पञ्चकर्म थेरापी, यो बाफ लाएर तेल लाउने खुट्टामा, अनि शिरोधार टाउकोमा 3 दिन शिरोधार, 4 दिन यो बाफ लाउने गरेर अनि अब यति मात्रै गरौँ अहिले, अब उहाँलाई आराम दिउँ भन्नुभयो र त्यहाँबाट दबाई मात्रै खाँदैछौँ। उहाँ इन्तु न चिन्तु हुनुहुन्थ्यो, अहिले एकदम तन्दुरुस्त अवस्थामा भइसक्नु भइरहेछ। हामीलाई यहाँको आयुर्वेदिकले र सिद्धार्थ डाक्टर साहबले साह्रै राम्रो भगवानै भइदिनु भएछ।
पहिले सानो भवनबाट गाउँघर क्लिनिक चल्दै आएको सो स्थानमा स्थानीय दाताले 2 बिघा 1 धुर जग्गा निशुल्क उपलब्ध गराएपछि आयुर्वेदिक उपचारको पुनर्जागरण गराउने योजना अघि बढ्न पायो। सङ्घीय सरकारको बजेटमा सघन सहरी विकास तथा भवन निर्माण आयोजना भद्रपुरले 20 करोड 63 लाख रुपैयाँको लागतमा लिफ्ट सहितको 3 कुने सुविधा सम्पन्न भवन निर्माण गरिदिएपछि कोशी प्रदेश सरकारले हेर्ने गरी 2079 भदौ 15 गतेबाट 50 शैय्याको अस्पतालको रूपमा सेवा दिन प्रारम्भ भयो। अस्पताल सञ्चालनको यो बेला प्रदेश सरकारले 2 करोड 56 लाख बजेट विनियोजन पनि गरेको थियो। यसबाट आयुर्वेद, होमियोप्याथी, प्राकृतिक चिकित्सा एवं अन्य वैकल्पिक चिकित्सा सेवा एकीकृत तथा एकद्वार प्रणालीबाट उपलब्ध गराउन थालिएको थियो। क्षारसूत्र विधि, पञ्चकर्म विधि र उपचारात्मक योग विधिलाई अवलम्बन गर्दै उपचारको प्रक्रिया अघि बढेको छ। छुट्टै बहिरङ्ग कक्षदेखि आयुर्वेदिक पद्धतिबाट एक्सरे, सघन उपचार कक्ष, NICU जस्ता आवश्यक कक्षहरू समेत निर्माण गरिएको छ। प्रसुति सेवा कक्ष पनि यहाँ निर्माण गरिएको छ। उपचार सहितको व्यवस्थापन पूर्ण हुन भने अझै बाँकी छ। स्वास्थ्यकर्मी र कर्मचारीको दरबन्दी आधा नै अपुग छ। एकातिर आवश्यक दरबन्दी व्यवस्थापनको माग गर्दै जाने र अर्कोतिर जडीबुटी उद्यानसहित आयुर्वेद अस्पताललाई प्रभावकारी बनाउने अभियानमा अस्पताल प्रशासन पक्ष लागि परिरहेको छ।
हालका दिनसम्म आउँदा करिब 24 जना जति सम्पूर्ण गरेर अब चाहिँ डाक्टर लगायतको भनेको सबै प्राविधिक प्रशासन लगायतको कर्मचारीहरू 24 जना रहेको छौँ। यो ठुलो अस्पतालको रूपमा रहेकोले गर्दा यो जनशक्ति एकदमै कमी छ। यहाँबाट दिने सेवाहरू धेरै छन्, जनशक्ति कम भएर हामीले यो पूर्ण रूपले सर्भिसहरू प्रोभाइड गर्न सकेको छैनौँ। तथापि हामी दुःखका साथ सुरुवात गरिरहेका छौँ, दिनदिनै बढ्दैछ, सेवाग्राहीहरू पनि बढिरहेका छन्। यसको अलावा हामी कहाँ कस्तो छ भने यो अस्पताल बाहिरबाट हेर्दा अत्यन्तै राम्रो छ, भित्री संरचना अथवा भित्र आवश्यक पर्ने औजार उपकरण लगायत फर्निचरहरू अझै पनि हामी कहाँ कमै छ। त्यसलाई क्रमशः पुरा गर्दै गर्दै नै जाँदैछौँ, किनभने हामी कहाँ भर्खर मात्रै 3-4 दिन अगाडि एक्सरे आएको छ। अब हामी यसलाई तुरुन्तै इन्स्टलेसन गरेर छिट्टै नै यो सुरुवात गर्दैछौँ। हामी आइपिडी सेवा सञ्चालन गर्ने अन्तिम तयारीमा लागिरहेका पनि छौँ। त्यसको साथसाथै हामी कहाँ क्षारसूत्र आयुर्वेदको क्षेत्रबाट अत्यन्तै महत्त्वपूर्ण उपचार प्रणालीको रूपमा रहेको क्षारसूत्र त्यो पनि सञ्चालन भइरहेको छ। अरू धेरै सेवाहरू छन्, यो हजुरहरूले तल हेर्न पनि सक्नुहुन्छ। त्यसको साथै हामी कहाँ औषधि अलिक गत साल कम भयो, किनभने बिरामीहरूलाई निःशुल्क दिनुपर्ने औषधि कम भइसके पछाडि स्वभावले सेवाग्राहीहरूले कतिपय चाहिँ हामीलाई दुःख भयो, औषधि पाइएन, उपचार के अरे चाहिँ चेक जाँच चाहिँ भयो, औषधि भएन भनेर अलिकति गुनासो पनि गर्नुभएको थियो। गत साल औषधि कमै भयो, दुःखले केही औषधि अहिले प्राप्त भएको छ र अब हामी बाँकी दिनमा केही खरिद गरेर पनि सेवाग्राहीलाई सकेसम्म यहाँबाट निःशुल्क रूपमा अधिकतम उपचार गर्ने हाम्रो योजना बनिरहेको छ, काम पनि भइरहेको छ। अब यसको साथसाथै हामी कहाँ छिट्टै अब आइपिडीमा भइसके पछाडि धेरै खालको रोगहरू जे छ हामी यहीँ राखेर एडमिसन गरेर उपचार गर्ने चाहिँ हामी छिट्टै तयारीमै छौँ। त्यसको साथसाथै हामी के छ भने यो जडीबुटी उद्यान आयुर्वेदले चाहिँ के भन्छ सँगसँगै जडीबुटी पनि लाउने, त्यसबाट केही तत्काल त्यहीँबाट ल्याएर चाहिँ त्यो जडीबुटी प्रयोग पनि हामी गर्नको लागि उद्यानको व्यवस्थापन पनि त्यो भइरहेको छ। हामीले केही लगाएको पनि छौँ र अब थप्ने हामी योजनामा छौँ। त्यसको साथसाथै हामी कहाँ अरू थेरापेटिकल योग भन्छ आजभोलि हामी के छ भने नन कम्युनिकेबल डिजिजहरू यति धेरै बढिरहेको अवस्थामा औषधिले मात्रै सम्भव छैन। अब हामीले यसलाई विकल्पहरू खोजिरहँदाखेरि थेरापेटिकल योग हैन, योग पनि अत्यन्तै महत्त्वपूर्ण छ। हामी त्यो पनि हामी यहाँ सञ्चालन गरिरहेका छौँ, अझ त्यसलाई विस्तार पनि गरिरहेका छौँ। लाइफस्टाइल मोडिफिकेसन, जीवनशैली व्यवस्थापन नभइकन हाम्रो यो कुनै पनि रोग पूर्ण रूपले उपचार चाहिँ गर्न सक्दैनौँ र यो नसर्ने रोगलाई न्यूनीकरण गर्ने भनेको हाम्रो जीवनशैली नै रहेछ, त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। यस्ता विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर यो प्रादेशिक आयुर्वेद अस्पतालबाट हामीले सेवाहरू बिस्तारै बढाइरहेका छौँ। हाम्रो यो पूर्ण रूपमा हुन त समय त लाग्न सक्छ, तर पनि हामी दिनदिनै यसलाई चाहिँ बढाइरहेका छौँ।
आयुर्वेद उपचारको प्रभावकारिता झल्काउँदै जटिल प्रकारका रोगका बिरामीलाई समेत निको पार्ने काममा सफलता हुँदै गएपछि उपचार गर्न आउनेको सङ्ख्या पनि निकै बढेको देखिन्छ। स्थापना कालको आर्थिक वर्ष 2079-80 मा 16,615 जना बिरामीले उपचार सेवा लिएका थिए। यस्तै आर्थिक वर्ष 2080-81 मा यो सङ्ख्या बढेर 25,191 पुगेको छ। स्वास्थ्य बिमाको कार्यक्रम समेत लागू गर्ने योजना यहाँ बनाइएको छ। बिरामीलाई बेड भर्ना गरेर उपचार गर्ने तारतम्य पनि मिलाइसकिएको छ। अर्कातर्फ अस्पतालले त अझ रोग लागेर उपचार गर्नुभन्दा पनि रोगै लाग्न नदिने उपायमा पनि अर्ग्यानिक खानपान सहितको जीवन जिउने पद्धति समेत सिकाइरहेको छ।
यो प्रादेशिक आयुर्वेद अस्पताल यो कोशी प्रदेशकै एउटा समस्त कोशी प्रदेशकै मुख्य आयुर्वेद क्षेत्रलाई सेवा प्रदान गर्ने संस्थाको रूपमा स्थापित भएको हो। र यो यसको लामो अहिले 79 भदौ 15 गतेदेखि हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन गऱ्यौँ र विगत 2080 जेठदेखि चाहिँ हामी विभिन्न सेवाहरूलाई चाहिँ अगाडि बढाउँदै गयौँ यसमा। र त्यो सेवाहरू यहाँबाट अहिले गरिने सेवाको प्रवाहको क्षेत्रमा हेर्ने हो भने हामीले चाहिँ पञ्चकर्म सेवा जुन आयुर्वेदको एउटा गहनाको रूपमा छ र पञ्चकर्म सेवालाई व्यवस्थित गर्दै लिएर गयौँ हामीले। र पञ्चकर्म सेवामा विभिन्न सेवाहरू पर्छन्, 5वटा सेवाहरू मुख्यतः पर्छन् र अरू पनि थेरापीहरू पनि हामीहरूले सुरु गरिसकेका छौँ। र कठिनभन्दा कठिन केसेसहरूलाई, कठिनभन्दा कठिन बिरामीहरूलाई हामीले चाहिँ निको पारेर पठाउने अभ्यास गरिराखेका छौँ र त्यसमा हामी सफल हुँदै पनि छौँ। र खास गरेर यहाँ आउने पञ्चकर्मका लागि आउने बिरामीहरू चाहिँ न्युरोलोजिकल डिसअर्डर, नसा सम्बन्धी रोगको लागि चाहिँ हामी विशिष्टीकृत रूपमा चाहिँ हामीले अगाडि बढाइराखेका छौँ र हामी धेरै हदसम्म सफल पनि भएका छौँ। त्यस्तै आयुर्वेदको अर्को पाटोको रूपमा हामीले क्षारसूत्र भन्छौँ। क्षारसूत्र सेवा एनोरेक्टल सर्जरी, त्यसमा पाइल्स, फिस्टुला, फिसर जस्ता गुदद्वारमा हुने रोगहरूको बारेमा पनि हामीहरूले यहाँ चाहिँ राम्रोसँग ट्रिटमेन्ट गरिरहेछौँ र हामीले सेवा प्रवाह गरिरहेछौँ। र भन्नै पर्दाखेरि यो प्रादेशिक आयुर्वेद अस्पतालले एउटा विशिष्टीकृत सेवा प्रदान गर्ने हो। यो सामान्य सेवाभन्दा पनि हाम्रो यहाँ भएका कन्सल्टेन्टज्यूहरूबाट, कन्सल्टेन्ट डक्टरहरूबाट हामीले सेवा प्रदान गर्छौँ। र पञ्चकर्म र क्षारसूत्र एनोरेक्टल सर्जरी यो दुईटा चाहिँ आयुर्वेदको आफैमा चाहिँ एउटा मुख्य अङ्गको रूपमा हामीले अगाडि बढाएका छौँ। हामीले यस प्रादेशिक आयुर्वेद अस्पतालमा ल्याब सेवा, ल्याबोरेटरी सेवा, क्लिनिकल ल्याबका विविध पक्षहरू, त्यस्तै हाम्रो फिजियोथेरापी सेवा र हामीले इसिजी, भिडियो एक्सरे लगायतका सेवाहरू पनि हामीले यहाँ सञ्चालन गरिराखेका छौँ। र अर्को प्रमुख पक्ष के छ भने प्रादेशिक आयुर्वेद अस्पताल आयुर्वेद क्षेत्रको यो प्रमुख, यो प्रदेशभरिकै प्रमुख अस्पताल भएको कारणले हामीले यहाँ जीवनशैली व्यवस्थापनका विषयहरू पनि यहाँ अगाडि बढाएका छौँ। त्यसमा चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन क्लिनिक पनि हामीले यहाँ अगाडि राखेका छौँ र हामी त्यसबाट पनि सेवा प्रदान गर्दै आइराखेका छौँ। र समष्टिगतमा हामी क्रमशः रूपमा बिरामीहरूको एउटा चापकै कुरा गर्ने हो भने बिरामीहरूको एउटा चाहिँ हामीहरूको प्रतिको माया र हामीहरूप्रतिको चाहिँ एउटा सद्भाव या हामीसँग विश्वासको आधारमा पनि अब अगाडि बढ्दैछ र हामी त्यो मामलामा चाहिँ सन्तुष्ट पनि भइराखेका छौँ। र हामीले चाहिँ एउटा भरपर्दो सेवा, एउटा आयुर्वेदको चाहिँ गुणस्तरीय सेवाको लागि हामी बढी मेहनत पनि गरिराखेका छौँ र हामी बिस्तारै सफल पनि भइराखेका छौँ र हामीले चाहिँ त्यसलाई अगाडि बढाइराखेका छौँ।